हाम्रो खेन रिन्पोक्षेको जन्म उत्सव 54 वर्ष प्रवेश भएकोमा पहिलो कुरा त शुभकामना आएन भन्नुभयो, मैले शुभकामनै दिएँ हजुरलाई। अनि त्यसको साथसाथै दीर्घायु र आयुको वृद्धि भएर हजुरको समृद्धि होस् र यो पुण्य आर्जन भई यो तपाईँको सम्पूर्ण हाम्रो क्लेशले भरेको तामाङ समाज लगायत सम्पूर्ण मानवलाई तपाईँ क्लेश मुक्त गर्नलाई मद्दत गर्न प्रेरित होस् भन्ने भगवान् बुद्धको आशीर्वाद वचनसहितको हजुरलाई शुभकामना फेरि पनि। र विशेष गरी तामाङ महाबौद्ध सङ्घमा म पनि आबद्ध हुन पाएकोमा म ज्यादै खुसी छु। र विशेष गरी म आफ्नै खालको परम्पराहरूमा अध्ययनरत छु बच्चैदेखि। एक खालको तपाईँको बौद्ध दर्शन त थिएँ, तर म कता कता तपाईँको रुमालेको जस्तो थिएँ। म विशेष गरी तेमालमा जन्मसिद्ध भएको र रेन्जेन दोर्जेसँग रिलेटेड भएको, रेन्जेन दोर्जेको दर्शन भएको कारणले मगुन्द चाहिँ मुक्पा भन्ने अहिले पनि मेछेमा छ। त्यो चाहिँ उहाँको कान्छो छोराको म तपाईँको पनाति हो। अहिले 9 पुस्ता मात्रै गएको रहेछ। मैले अहिले तपाईँको त्यो फारममा हेरेको हाम्रो रेन्जेन दोर्जे मेमे पछिको चाहिँ सुरुङथुक, बुमसेरे, लोबनछोइको, मनिकाको पनि फेरि अर्को 4वटा हुँदाखेरि चाहिँ भनसही, रत्नसही, मनसही भनेर यो राजा महाराजाहरूले जतिवटा हाम्रो धर्म संस्कारलाई नाश गरिसकेपछि उहाँहरूले दिएको पदवी रहेछ। शाह भन्नाले तपाईँको शाहको पनि एकचोटि तपाईँको शाहहरूलाई पनि बाइकट गरेर चाहिँ तपाईँको राणाले शासन गर्ने बेलामा हाम्रो यो पद्धतिहरू चाहिँ नाश भएर छ। त्यही सँगसँगै चाहिँ यो धर्म नाश पनि भएर छ, हाम्रो पुण्य नाश पनि भएर छ। जबरजस्ती लातेको तपाईँको भएको हुनाले हामी तपाईँको हिजो परपूर्वकालदेखि जुन हाम्रो प्राचीन कालदेखि चाहिँ हामी तपाईँको बौद्ध दर्शन अन्तर्गत थिए र हाम्रो तपाईँको अहिले त्यो कुल परम्परा अन्तर्गत बौद्ध विधि अन्तर्गतै हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कार चलाइन्छ। त्यो संस्कार अन्तर्गत चाहिँ हाम्रो छोइठिम चाहिँ तपाईँको कुन्दो सङ्घबाट तपाईँको ब्रेलसाङ भएर छ। त्यो कुन्दो सङ्घदेखि तपाईँको अहिलेसम्मको तपाईँको ब्रेलसाङ चाहिँ अहिलेसम्म जीवित छ। तर केमा चाहिँ छ भन्दा संस्कारमा मात्रै र संस्कृतिमा चाहिँ छ, तर त्यो चाहिँ कहीँ न कहीँ धुलमिलाएको र तपाईँको कहीँ न कहीँ तपाईँको मिक्स काटमा छ। तपाईँको हामीले शाह अस्तित्वलाई पनि स्वीकारेको हुँदाखेरि अन्य धर्मावलम्बीहरूलाई अन्य संस्कारलाई पनि स्वीकारेको हुनाले केही न केही चाहिँ भ्रमित छ र त्यसलाई भ्रमलाई चिरेर हामी विशुद्ध प्योर हाम्रो धर्मलाई तपाईँको अँगाल्नु पर्ने देखिन्छ। र विश्वमा अहिलेसम्म प्राचीन इतिहास हेर्ने हो भने तामाङ बराबरको प्राचीन इतिहास तामाङले जति तपाईँको मानेको धर्म कसैको पनि रहन्छ र विश्वव्यापी भएको जो अहिले बौद्ध दर्शनै यो सम्बड लिपिमा तपाईँको अहिले हाम्रो सिंहबहादुर मेमेले जुन कोसिस गर्नुभएको छ त्यो आफैमा तपाईँको एक खालको बोधिसत्वले गर्ने काम गर्नुभएको छ। त्यसमा श्रद्धेय हाम्रो खेन रिन्पोक्षे ज्यूले उहाँलाई साथ सपोर्ट दिनुभएको छ। त्यसमा हामी पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको छौँ र मैले उहाँलाई चाहिँ अहिलेदेखि होइन तपाईँको 30औँ वर्ष भयो उहाँलाई गरेको, तर आर्थिक रूपमा नसक्यो होला। मैले तपाईँको भित्री मनदेखि मोलाम गरेर पनि उहाँलाई पनि आशीर्वादन र मोलाम पाठ गरेर यसको तपाईँको चाहिँ पूर्णता होस्, किनकि सम्बड लिपि नै हाम्रो तपाईँको मूल हो। नेपालमा उत्पन्न भएको, विश्वव्यापी भएको, आफ्नो करण भएर आफ्नो भाषामा अनुपातन भएर रूपान्तरण भएर आफ्नो देशमा जुन मान्य बौद्ध धर्म नै हामीबाट उत्पन्न भएको हो। र धर्मको तपाईँको मूल स्रोत त हामी बौद्धनाथमै अहिले तपाईँको म आफै स्वयं पनि तपाईँको चिनिया लामा गुरुको पनि अहिले धर्म तथा संस्कार संस्कृति सल्लाहकार छु होइन, विगत 10औँ वर्षदेखि। यो तपाईँको बौद्धनाथै तपाईँको धर्मको उद्गम स्थल हो। हामीले बुझ्नुपर्ने के हो त भन्दैन धर्म बौद्ध के हो त भन्दैन, बौद्ध त सिङ्गो बौद्ध धर्मावलम्बीको हो। बौद्ध त प्रतीक हो नि त, हाम्रो बौद्ध दर्शनको तपाईँको प्रतीकको रूपमा रहेछ। धर्म नै यहाँबाट सुरु भएर छ। त्यो बेलासम्म त धर्मै कहीँ रहन्छ। त्यो कसले स्थापना गर्यो भने तामाङ रहेछ। गुरु रिन्पोक्षेको तपाईँको प्रुफै आइसकेको छ। गुरु रिन्पोक्षे को रहेछ त त्यो प्राचीन समयमा मम झ्याजिमाको छोरा को त भन तामाङ, तामाङबाटै सुरु भएको छ। भनेपछि तामाङ तपाईँको सत्ता हो, तामाङ थर होइन, जात होइन, हाम्रो तपाईँको रेज रहेछ यो। यहाँदेखि त्यो ककासे तपाईँको हिमाल जे जे भनौँ हिमालको रेन्जमा बस्नलाई हामीलाई तपाईँको भोट भन्दो रहेछ, बोही भन्दो रहेछ, बैयुल भन्यो। यो सबै चाहिँ तामाङसँग तपाईँको रिलेटेड छ। तामाङको त्यही भएर तपाईँको वर्ण व्यवस्था चाहिँ तामाङको विश्वको सबभन्दा उत्कृष्ट छ। जब तपाईँको जातीय शासन आयो त्यसपछि चाहिँ हाम्रो तामाङको चाहिँ पूर्णता तपाईँको नष्ट भएछ। र तैपनि हामीले बडो टाउको काट्ने तपाईँको सहाय, हाम्रो मेमेहरूले नै टाउको बडो छिनेको सहाय, तर धर्म हामीले तपाईँको छोडेन। धर्म नछोडेकै कारणले अहिले विश्वव्यापी भएको छ। त्यो एउटै मात्रै धर्म के हो त? बौद्ध दर्शन।
बौद्ध धर्म। त्यसले गर्दा श्रद्धेय गुरुलाई धेरै धेरै शुभकामना र अब जोड्न पाएकोमा यो समुद्र जस्तै विशाल होस् भन्ने कामना गर्दै हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद। र हामी एक भएर चाहिँ यो सम्पुट लिपिलाई पनि कसरी तपाईँको हामीले प्रतिष्ठानको रूपमा जुन थपना भएको छ, त्यसलाई विश्वव्यापी अथवा देशैमा पनि तपाईँको अहिलेसम्म हाम्रो अन्योलग्रस्त छ, त्यसलाई चिर्दै, भ्रमपूर्ण चिजहरूलाई चाहिँ चिर्दै हामी विशुद्ध यो हिजोको प्राचीन धर्मलाई चाहिँ तपाईँको वैज्ञानिककरण गर्दै, वैज्ञानिक रूपान्तरण पनि गर्दै, रूढिवादीमा मात्रै नजगडिकन त्यसलाई रूढिवादीलाई तोड्दै हामी वैज्ञानिक र तपाईँको हुबहु हामी हिजो बाउबाजेदेखि प्रिजर्भ गरेको संस्कारलाई हामी निरन्तरता दिन सकोस् भन्दै, गुरुको नेतृत्वमा चाहिँ हामी लम्बत्त भएर जान सकोस् भन्दै हजुरलाई शुभकामना जन्मदिनको। धन्यवाद।